आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। भाइ बहिनी हो, तिमीहरूको रगतको एउटा थोपो पनि खेर जाने छैन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारमा मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। जति पनि मतदाताले हामीलाई भोट दिनुभयो उहाँहरूलाई धन्यवाद। तर सम्पूर्ण चितवनवासीको हक हितका लागि हामी काम गर्नेछौँ। मसँग शब्दै छैन, प्राय बोलिरहने मान्छे म के बोलौँ के बोलौँ भएर बडो अकमकिएको छु, तर केही त भन्नै पर्छ। मैले केही भन्नै नपर्ने गरी तपाईँहरूले मतपत्रमा भन्नुपर्ने सबै भनिसक्नु भएको छ। पहिलो निर्वाचनभन्दा दोस्रो निर्वाचनमा बढी, दोस्रो निर्वाचनभन्दा तेस्रो निर्वाचनमा बढी। म योभन्दा बढी के भनौँ? म त भन्नै नसक्ने, बोल्नै नसक्ने, सम्भवतः बाँच्नै नसक्ने भुमरीमा फसेको थिएँ। तपाईँको माया र तपाईँको विश्वासले आज यहाँ उभ्याएको छ। म चितवनलाई के भनौँ? म सिङ्गो संसारले सुन्ने गरी भन्न चाहन्छु, कसैले नआँटेको बेलामा चितवनले आँटेको थियो। इतिहासले चितवनको योगदान कहिल्यै भुल्ने छैन। यो क्रान्तिको सुरुवात भूमि यही चितवन हो। यही चितवनको नाम इतिहासमा निलो अक्षरले लेखिनेछ, कुनै रातो अक्षरले लेखिने छैन। हामीले भनेका थियौँ विजय त चितवनको जस्तो हुनुपर्छ। त्यसैभरि देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो निर्वाचनको क्रममा अहोरात्र खट्नुहुने रासपा परिवारका सबै सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अहोरात्र मेहनत, जनताको साथले आज हामी यहाँ उभिएका छौँ र चितवनबाट सुरु भएको यो यात्राले देशव्यापी एउटा लहर सुनामीको रूप लिँदै गरेको हामी देखिरहेका छौँ। म सम्पूर्ण चितवनबाट हिजो गाली खाँदै खाँदै पनि, अनेक अपहेलना सहेर पनि घन्टी बजाउन नछोडी निरन्तर लाग्नुहुने ती तमाम सहयोद्धा साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सबैको नाम आफ्नो ठाउँमा छँदैछ, नाम लिने क्रममा नाम छुट्ला भन्ने कुराले पिर लागेर म सबैको नाम एकमुष्ट ल भएको भनेर भन्ने गर्दै आएको छु। छुटेछु भने मुटुको कुनामा छोपिएर बसेको नाम रहेछ भनेर चित्त नदुखाउनु होला है। कहिलेकाहीँ मुटुले छोपेर राखेको हुन्छ, नामै आउँदैन, देखिँदैन। तर कमान्डरको भूमिका निर्वाह गर्ने राजन गौतमजीलाई त बिर्सनु भएन है। राजन गौतमजी कता हुनुहुन्छ? राजनजी, कमान्डरका हिसाबले तपाईँले एकदमै राम्रो निर्वाह गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु कमान्डरलाई। कमान्डरको मार्फत सबैजनालाई धन्यवाद। अहिले कमान्डरलाई धन्यवाद दिएपछि त्यहीँबाट सबैले तामाशाहीमा धन्यवाद बाँडेर लिनुपर्छ है। चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त मैले भन्नै पर्दैन। त्यस्तो आपद विपद पर्दाखेरि म अप्ठ्यारोमा पर्दा तपाईँको आँसु बगेको, तपाईँले हस्ताक्षर गर्नुभएको म कारागारमा बसेर एक्लै टोलाउँदै सुनिरहन्थेँ। जब रात पर्थ्यो, बदला होइन न्याय, बदला लिनु हुँदैन, न्याय चाहिँ माग्नुपर्छ, बदला लिनु पर्दैन। म यति भन्न चाहन्छु, जति पनि मतदाताले हामीलाई भोट दिनुभयो उहाँहरूलाई धन्यवाद। तर सम्पूर्ण चितवनवासीको हक हितका लागि हामी काम गर्नेछौँ। हामी यो जितलाई घन्टीमा भोट हाल्नेहरूको मात्र जित होइन, सिङ्गो चितवनको, सिङ्गो देशको जित बनाउनेमा हामी लागि पर्नेछौँ। हामीले जित्दा कसैले पनि हार्न नपरेको महसुस आम जनताले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले विजय र्याली नगर्ने निर्णय गर्यौँ, तर म यसै गरी धन्यवाद सम्बोधन कालिकामा र इच्छा कामनामा गर्नेछु। महानगरमा यहाँ भरतपुरमा यही मात्र सम्बोधन हुन्छ, किनकि आम नागरिकले दिएको जिम्मेवारीको अगाडि अब हामीले यसलाई उत्सवको रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा, उत्तरदायित्वको रूपमा लिनुपर्छ। एक एक भोटको हिसाब गर्नुपर्नेछ। यो परिवर्तनका लागि आफ्नो कोख रित्याउनु भएका आमाहरूलाई म सम्झिन चाहन्छु, ती शहीद भाइ बहिनीहरूलाई सम्झिन चाहन्छु। म फेरि यहीँ उभिएर भन्न चाहन्छु कि भाइ बहिनी हो, तिमीहरूको रगतको एउटा थोपो पनि खेर जाने छैन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारबाट मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभयो। संसारका कैयौँ देशहरूमा यस्ता किसिमका घटनाहरू हुँदाखेरि लोकतन्त्रै खतरा भएर लोकतन्त्र कब्जा भएको छ। तर हाम्रो मुलुकको सुरक्षा निकायले अनि विशेष गरेर नेपाली सेनाले नेपालको लोकतन्त्रको सम्मान गरेको छ र आज यो अवस्थासम्म पुर्याएको छ। म सम्पूर्ण सेना परिवारलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। म अन्तर्राष्ट्रिय समुदायलाई पनि सम्झिन चाहन्छु र म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि रासोपाको नेतृत्वमा रहेको सरकार र रासोपाले नेतृत्व गर्दा हामी सन्तुलित र एकअर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहनेछौँ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई हामी कार्यान्वयन गर्नेछौँ र हाम्रो कूटनीति, अबको हाम्रो कूटनीति विकास कूटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट, चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिनुपर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणको लागि रासोपाले निरन्तर काम गर्नेछ। म विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन, नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्, हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु। अब यहाँ उभिएपछि मैले सम्झनै पर्छ, भन्नै पर्छ, हुन त मेरो व्यक्तिगत जीवनको कुरा हो, तर व्यक्तिगत जीवनमा जब आफ्नो जीवन सङ्गिनी निकिता जस्तो हुन्छ त्यसपछि हर लडाइँ लड्न सजिलो हुने रहेछ। म मेरो जीवन सङ्गिनीलाई पनि यो लडाइँमा जति दुखे पनि सहेर अगाडि बढेर मलाई प्रेरित गरिरहेकोमा म धेरै धेरै सम्झन चाहन्छु, धेरै धेरै माया दिन चाहन्छु। जीवन सङ्गिनीको साथ एकचोटि आँसु झरेको थाहा छ, त्योभन्दा पछाडि आँसु पनि झारिनन्। एकचोटि चाहिँ चरम अन्याय भएको रहेछ क्यारे, महसुस गरिन् क्यारे, एकचोटि आँसु झारिन्। म्याडमलाई माथि ल्याउनु पर्दैन, यहाँ हुनुहुन्छ।